त अब शिव शताक्षीको बारेमा मैले भन्दा पनि यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अलिकति पत्रकार साथी हुनुहुन्छ, उहाँहरूलाई धेरै कुरो थाहा छ। तर मैले व्यक्तिगत रूपले देख्दाखेरि चाहिँ शिव शताक्षी नगरपालिकामा चाहिँ अलिक धेरै भाइ बहिनीहरू, भाइहरू भनौँ, दुर्व्यसनीमा फसेको मैले सुनेको छु। र हाम्रो अभिलेख अनुसार शिव शताक्षी नगरपालिकाका धेरै मान्छेहरू चाहिँ जेलमा 230 जना करिबन, सबैभन्दा धेरै, सायद मेची नगरपालिकादेखि दोस्रो, अब विभिन्न चाहिँ आरोपमा उहाँहरू चाहिँ जेलमा छन्। अब यो तथ्याङ्कले के देखाउँछ भने शान्ति सुरक्षा चाहिँ प्रहरीहरूको यो ठाउँमा धेरै सक्रियता शान्ति सुरक्षाको लागि हुनुपर्छ भन्ने मैले त्यो अभिलेखले बुझेको छु। र अर्को कुरो यहाँ विशेष धेरै हुने सामान्य दुर्घटना हुन्छ, त्यहाँ चाहिँ योभन्दा अगाडि प्रहरी साथीहरूले, ट्राफिक साथीहरूले आफ्नो भूमिका निर्वाह गरेको हामीले महसुस गरेका छौँ। र चाहिँ तपाईँको चोरी भएको बेलामा, झैझगडा भएको बेलामा उहाँहरूको तुरुन्त उपस्थिति जनाउनु भएको पनि हामीले महसुस गरेका छौँ। र अहिले उहाँले एउटा कुरा भन्नुभयो, सबैभन्दा प्रहरीहरूले छिटो जनताहरूलाई रेस्पोन्स गर्नुपर्ने त्यो दुईवटा कुरा भन्नुभयो। एउटा चाहिँ क्विक रेस्पोन्स गर्नुपर्ने र राम्रो मिठो मसिनो बोल्नुपर्ने। वास्तवमा प्रहरीले यो ठाउँमा आउँदाखेरि हामी त्यतिकै आएका हुँदैनौँ, एउटा आशाले लिएर, आशा बोकेर आएका हुन्छौँ। र त्यति बेला चाहिँ प्रहरीहरूले रुड बोल्नुभयो भने हामीले आशा गरेका कुराहरू चाहिँ हाम्रो मनभित्र नै हराउँछ, डर हुन्छ हामीलाई भन्न पनि, होइन। त्यस कारणले गर्दा साथीको जस्तो व्यवहार गरिदिनु भयो भने यहाँहरूले पक्कै पनि यहाँका जुन जनताहरूले तपाईँहरूप्रति एउटा ठुलो आभारी व्यक्त गर्नुहुन्थ्यो भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।